जस्तो हामीले खाने हाम्रो भान्सादेखि हामीले लाउने कुरादेखि सबै कुराहरू हामीले किनेर लिएर आउने र सरकार बिचमा बसेर ढाड थापेको जस्तो त्यसबाट केही कुराहरू उठाउने र यसरी चल्दै आएको। लामो समयसम्म यसरी नै चलेको कुराले सबैलाई त्यसबाट कुनै अप्ठ्यारो महसुस भएको थिएन। तर केही समयदेखि विदेशी मुद्राको सञ्चितमा एउटा ठुलो दबाब पर्न थालिसके पछाडि हामी सबै छटपटाउन थाल्यौँ। त्यस पछाडि हामीले थुप्रै हामी कहाँ गर्ने आयातलाई कसरी यसलाई निरुत्साहित गर्ने, निर्यातलाई प्रवर्धन कसरी गर्ने, अहिले रेस्ट्रिक्टिभ मेजर्सहरू थुप्रै कुराहरू जुन पहिला पहिला हामीले कहिले सोच यो त गर्नै हुन्न भनेर सोचेको कुराहरू एउटा नर्म जस्तो हुन थाल्यो। अब यही बिचमा यसको के उपाय हुन सक्दछ भनेर निजी क्षेत्र, सरकारी क्षेत्र विभिन्न ठाउँमा एउटा संसदीय जिम्मेवारीमा रहिरहेको हुनाले गर्दाखेरि छलफल गर्दै जाँदा जाँदाखेरि के महसुस भएको हो भने, अनि यो चाहिँ एउटा कहिलेकाहीँ यस्तो सङ्कटले एउटा अवसर पनि लिएर आउँछ। खास गरिकन हामीहरू राम्रोसँग इन्डस्ट्रियलाइज हुनुभन्दा पहिले डिइन्डस्ट्रियलाइज जसरी भयौँ, हाम्रो जसरी एटिपिकल हामीहरू चाहिँ एग्रिकल्चरबाट करिब करिब म्यानुफ्याक्चरिङमा राम्रोसँग नआइकन यो चाहिँ लो यिल्डिङ सर्भिसमा आएको, त्यो जुन बिचको टाइम हामीले मिस गऱ्यौँ, सायद यो सङ्कटले त्यो समय एउटा फेरि अवसर ल्याउन सक्छ कि भन्ने कुरा लागेर हामीले यसमा उपलब्ध भएको स्रोत साधन यिनै कुराहरूबाट छलफल गर्दै एउटा अवधारणा पत्र हामीले बनाएको हो। र त्यो अवधारणा पत्र ल्याएर हामीले मान्य मन्त्रीजीसँग, सचिवजीसँग कुराकानी गर्दाखेरि म साभार आधार यो आभार प्रकट गर्न चाहन्छु। मन्त्रालय एकदमै रिसेप्टिभ थियो, यसले एकदमै सकारात्मक रूपमा लियो। हामीले सम्माननीय प्रधानमन्त्रीसँग कुराकानी गऱ्यौँ, योजना आयोग उपाध्यक्षसँग कुराकानी गऱ्यौँ र त्यस पछाडि यही वर्षको आर्थिक वर्षको नीति कार्यक्रममा बजेटमा एउटा अभियानको रूपमा यो जानुपर्छ, एउटा अवसर हुनसक्छ भन्ने ढङ्गबाट यो सोचाइ अगाडि बढ्यो। म एउटा उदाहरण राख्न चाहन्छु। खास गरिकन मेरो पार्टीसँग सम्बन्धित भएकोले गर्दा हामी कहिलेकाहीँ यो नेताहरूको राजनीतिक भाषणमा बाँसबारी छाला जुत्ता कारखाना बेच्ने कुराको ठुलो आरोप चाहिँ हामीले खेप्छौँ। एकदम नोस्टाल्जिक पनि हुन्छ, कुनै बेला हामी चाहिँ आफ्नै छाला जुत्ता चाहिँ लगाउँथ्यौँ भनेर। अहिलेको हाम्रो तथ्यहरूले के भन्छ भने नेपालमा करिब करिब हामी सरदर 9 करोडदेखि 10 करोड जोर जुत्ता नेपालीले हामी लगाउँछौँ, खपत गर्छौँ। त्यसमा 4 करोड जोर जुत्ता जति चाहिँ हाम्रो आफ्नो यहाँ उत्पादन, नेपाली उत्पादनले हामी लिन्छौँ, बाँकी रहेको हामी बाहिरबाट लिएर आउँछौँ। तर नेपालमा भएको उत्पादन गर्ने हाम्रो उद्योग र हामीसँग भएको जनशक्तिको क्षमता हेऱ्यो भने करिब करिब 17 करोड जोर जुत्ता उत्पादन गर्न सक्ने हामीसँग आजको दिनमा क्षमता छ। तर 5 करोड जोर जुत्ता चाहिँ हामी बाहिरबाट लिएर आउँछौँ। मेरो अलिकति फरक मत यसमा कहाँनिर छ भने हामी प्रतिस्पर्धी क्षमताको जुन कुराहरू गर्छौँ, अहिले निजी क्षेत्रले फुटवेयर इन्डस्ट्रीसँग म उहाँहरूको कार्यक्रमको प्रायः प्रत्येक वर्षको कार्यक्रमको प्रमुख अतिथि भएर जाने भएकोले गर्दा अलिकति बढी बुझ्ने मौका पनि पाएँ। के पनि कुरा खोजेको छैन, हामी जम्मा चोरी पैठारी भएर आउने कुरालाई बन्द गरिदिउँ राज्यको तर्फबाट, न्यून बिजीकरण गरेर जसरी आउँछ यसलाई बन्द गरिदियो। अरू के पनि चाहिँदैन हामीलाई, कुनै इन्सेन्टिभ चाहिँदैन। यो वर्ष मात्रै म यो फुटवेयर इन्डस्ट्रीको साथीहरूसँग म अर्थमन्त्रीलाई भेट्न गएँ। अर्थ मन्त्रालयबाट नभइसकेपछि तपाईँहरू गृह मन्त्रालय जानुहोस् भनेर म भर्खर हो, 2 महिना अगाडि कुरा, म गृह मन्त्रालय गएँ उहाँहरूसँग। गृह मन्त्रालयले होइन तपाईँहरू प्रहरीका जानुहोस् भनेर म हेरौँ त भनेर म आफै गएँ प्रहरीका। म चाहिँ सशस्त्र प्रहरी कार्यालय गएँ। सशस्त्र प्रहरी कार्यालयले हामी गर्ने कोसिस त गर्छौँ भने फेरि राजस्व अनुसन्धान त्यहाँ त्यो ठाउँमा गयो र अन्तिममा गएर अहिले हेर्नुभयो भने फुटवेयर चाहिँ आज यो गएको 5-6 वर्षको तुलना गर्नुभयो भने उहाँहरूको भनाइअनुसार गएको 5-6 वर्षमै सबैभन्दा कम चाहिँ अहिले सेल्स भइरहेको नेपाली फुटवेयर सेल्स भएको अवस्था छ। जबकि अहिले बजेटको हामीले घोषणा हेऱ्यौँ भने निर्यातमा पनि हामी 8% दिन्छौँ भनेर भनिरहेको छौँ। थुप्रै कुराहरूको इन्सेन्टिभहरू अर्थ मन्त्रालयले गरेको हाम्रो अहिले आर्थिक ऐनमा हामीले राखेका छौँ। एउटा इक्जाम्पल यो हो। टेक्सटाइलको त्यो कार्यक्रममा जाने मौका पाइरहेको छु। त्यसको तथ्याङ्क अस्ति हेरेपछि मैले पार्लियामेन्टमा यो कुरा राखेको थिएँ कि नेपालमा उत्पादन भएको टेक्सटाइल जति छ, नेपालले हाम्रो रेकर्डमा रहेको प्रत्येक वर्ष हामीले इम्पोर्ट गरेर ल्याउने टेक्सटाइल हामी ठाउँ जोडेर प्रति व्यक्ति खपतको हामीले निकालेर हेऱ्यौँ भनेदेखि भने प्रत्येक नेपालीको शरीरमा चाहिँ एक सरो लुगाभन्दा बाहेक अरू हाम्रो रेकर्डमा कहीँ पनि देखिँदो रहन्छ। न उत्पादन भएको देखिन्छ, न बाहिरबाट आएको देखिन्छ। हामीले अहिले प्रयोग गरेको कुरा हामीले हेऱ्यौँ भने टेक्सटाइल इन्डस्ट्रीको ठ्याक्कै अवस्था कस्तो छ भने त्यहाँ पनि चोरी पैठारी रोकिदियो र न्यून बिलिङको कुरा मात्र रोकिदियो भनेदेखि भने चाहिँ हामीले अहिले बङ्गलादेशसँग पनि प्रतिस्पर्धा गर्न सक्छौँ, अहिले हामीले चाहिँ इन्डियासँग पनि गर्न सक्छौँ, चाइनासँग पनि गर्न सक्छौँ, मजाले सक्छौँ। स्कुल जाने ब्याग, स्कुलको जाने केटाकेटीले बोक्ने ब्याग मात्र करिब करिब 1.5 अरब रुपियाँ पैसाको ब्याग चाहिँ प्रत्येक वर्ष हाम्रो केटाकेटी बोकेर स्कुल जाँदो रहेछन्। त्यो ब्याग उत्पादन गर्ने फ्याक्ट्री पनि यहीँ छ।
उनीहरूले उत्पादन गरेको जति लागत छ त्यो लागतबाट म चाहिँ ब्याग किन्ने मान्छे हो, मलाई मजाले म त्यसको क्वालिटी पनि त्यसले मलाई चल्छ, प्राइसमा पनि चल्छ, सबै के पनि चाहिँदैन। तर त्यो माल यति सस्तो आउँछ, त्यो सस्तो आएको कारणले गर्दाखेरि चाहिँ त्यो अन्डर बिलिङ भएर यसरी आउँछ कि हाम्रो यहाँ चाहिँ त्यसलाई प्रतिस्पर्धै गर्न सक्दैन। यो सबै कुरालाई हेरेर खास गरिकन मूलत अहिले भन्न खोजेको कुरा के हो भने उद्योग मन्त्रालयले जबसम्म यसलाई लिड गर्दैन, उद्योग मन्त्रालय नै यसमा चाहिँ यो उद्योग मन्त्रालय यसमा चाहिँ सहायक मन्त्रालय होइन। अर्थ मन्त्रालयले प्रत्येक वर्ष जुन चाहिँ आर्थिक ऐन बनाउने बेलामा केही कुरामा छुट दिन्छ, सुविधा दिन्छ, उसले केही गर्छ, केही गर्ने काम गर्छ वा केही नगर्ने काम गर्छ। कतिपय कुराहरू प्रेडिक्टेबल हुनुपर्ने, ऱ्यासनल हुनुपर्ने, यसको लिड कसले गर्ने? यसको लिड उद्योग मन्त्रालयले गर्नुपर्छ। उद्योग मन्त्रालयले हो कि ल म फुटवेयरमा यो गर्छु, टेक्सटाइलमा यो गर्छु, म कन्स्ट्रक्सनको उसमा यो गर्छु, ह्यान्डिक्राफ्टमा यो गर्छु, यसमा यसो गर, यसमा यसो गर भनेर उद्योग मन्त्रालयको कुरा त्यो अर्थ मन्त्रालयले सुन्ने हो र त्यसको आधारमा निर्णयहरू गर्ने हो। अघि भनेको जस्तो चाहिँ एउटा फुटवेयरको मान्छे, टेक्सटाइलको मान्छे गृह मन्त्रालयदेखि प्रहरी प्रशासन कहाँ, त्यहाँ चाहिँ जासुस कहाँ चोरी पैठारी रोकिदियो भनेर अहिले हेर्नु त उद्योग त्यो जुत्ता र टेक्सटाइलको मान्छेहरूले पूर्व प्रहरीहरू हायर गरेर राखेको छ फ्याक्ट्रीहरूले। किन भनेदेखि भने त्यो पूर्व प्रहरी हायर गरेर अनि जासुसी गरेर कहाँबाट चोरी पैठारी भएको हुन्छ त्यो सूचना प्रहरीलाई दिने भनेर आफै अहिले चाहिँ त्यो गर्ने चलन सुरु भएको रहेछ। यो अवस्था हुनुपर्ने होइन नि त। यसलाई त यो यहाँनिर चाहिँ यो सबै मन्त्रालयको पनि मन्त्रालयको रूपमा काम गर्नुपर्ने उद्योग मन्त्रालयले गर्ने, स्थानीय सरकार जस्तो अहिले भर्खर चाहिँ श्रद्धेय विमल कोइरालाले भन्नुभयो, मैले हेरेँ हो, जस्तो गार्मेन्टदेखि लिएर यो हाम्रो चाहिँ धेरै जसो फुटवेयर इन्डस्ट्रिजहरू कहाँ छ भन्दा हाम्रो सहरको नजिक नजिक छ। सुदूर गाउँमा एउटा गाउँपालिकाले ट्रेनिङ कार्यक्रम चलाउँछ। के भनेर चलाउँछ भने बेकरी बरिस्टाको ट्रेनिङ दिन चलाउँछ। यहाँको मान्छेहरूसँग अस्ति हामी बस्यौँ, उनीहरू के भन्छ, हामीलाई जुन चाहिँ स्किल सेट भएको वर्कर चाहिएको छ भनेर भन्छ। त्यो गाउँपालिका र यहाँ चलाएको फ्याक्ट्रीको बिचमा सम्बन्धै छैन। उसले खोजेको जस्तो यहाँ गार्मेन्ट छ होइन, त्यसै गरिकन यहाँ चाहिँ यहाँ फुटवेयर अथवा इभन फर्निचरको भनौँ, उनीहरूलाई चाहिँ अरू अहिलेहरूले भने जस्तो एउटा प्रोडक्टिभिटीको कुरा हामी चाहिँ एउटा जस्तो मैले गार्मेन्ट खोलेको छु भने मैले चाहिँ भारतीय कामदार राख्दै गर्दाखेरि मेरो उच्च उत्पादकत्व त्यहाँ छ भनेदेखि पनि स्वाभाविक रूपमा मेरो रुझान त्यहाँ होला, तर त्यो मात्र कारण होइन, मैले पाउँदै पाउँदिनँ। किन जो कामदार मैले सिप उसलाई तालिम दिएको छ त्यो स्थानीय सरकार र यसको बिचमा कुनै सम्बन्ध छैन। यो सम्बन्ध गराइदिने काम कसले गर्नुपर्छ? सम्बन्ध गराइदिने कामको यहाँ चाहिँ उद्योग मन्त्रालय हो। मलाई लागेको कुरा यो हो। जस्तो हामीले कृषिको कुरा यहाँ भन्यौँ, जस्तो हामी यत्रो कृषिमा चाहिँ प्रधानमन्त्री कृषि यो हामीले उत्पादन कार्यक्रम गऱ्यौँ, लामो समयदेखि गरिरहेका छौँ। हामीले त्यसमा के देख्यौँ भने जस्तो हामी धेरै लामो समयदेखि कोल्ड स्टोरेजको कुराहरू गऱ्यौँ, तर वर्षको सर्टेन महिना जस्तो केराको अहिले केराको किसानहरू ठुलो अहिले आन्दोलन गरेर राख्नु भएको छ। जतिखेर नेपाली केरा उत्पादन हुन्छ, नेपाली केरा उत्पादन भएको बेलामा मात्रै भारतबाट केरा ल्याउने कुरालाई त्यो केराको मौसमको बेलामा मात्रै हामीले त्यसलाई अलिकति चाहिँ निरुत्साहित गर्ने, हामीले मात्रै त्यो अवलम्बन गर्न सक्यौँ भनेदेखि भने प्रेडिक्टेबल चाहिँ हुनु पऱ्यो। किनभने व्यापारी पनि त आखिर व्यापारी हुन्, उसलाई यो वर्षको 3 महिना 4 महिना चाहिँ नेपालमा केरा ल्याउने कुरा चाहिँ बन्द हुन्छ है वा यो बेलामा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ भन्ने भने वर्षको नेपालमा उत्पादन भएको केराले आनन्दले बजार पाउँछ, लामो के पनि गर्नु पर्दैन। हाम्रो धेरै कुरा यस्ता मौसमी कुराहरू छन्, मौसम चाहे त्यो सुन्तलाको मौसममा होला, जुनारको मौसममा होला, स्याउको मौसममा होला, प्रत्येक वर्ष हामी यो कथा सुन्छौँ। यहाँ को आउनु पऱ्यो? उद्योग मन्त्रालय बिचमा आउनु पऱ्यो। जडीबुटीको कथा यही हो, निर्माण सामग्रीको कथा यही हो, हस्तकलाको कथा यही हो। अहिले बङ्गलादेशको फार्मास्युटिकल कथा आयो। स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरि मैले त्यो त्यहाँ त्यो अलिकति त्यसलाई हेर्ने मौका पाएको थिएँ। त्यसको आधारमा उद्योग मन्त्रालयसँग मद्दत लिएर हामीले एउटा स्टडी पनि गऱ्यौँ र बङ्गलादेशकै स्वास्थ्य मन्त्रालयको मानिस र उद्योग मन्त्रालय मानिससँग पनि काम गऱ्यौँ हामीले। त्यसको आधारमा चाहिँ नेपाल सरकारले निर्णय पनि गरायो कि 30वटा नेपाली औषधिहरूको सँगै हाम्रो उत्पादन, हामीसँग भएको त्यसको क्वालिटी सबै कुराले गर्दाखेरि चाहिँ अहिलेको चरणमा ती उत्पादनहरू चाहिँ नेपाली उत्पादन नै हाम्रो लागि काफी छ। र बङ्गलादेशले पनि आफ्नो फार्मास्युटिकलको पहिलो चरणमा एउटा चरणमा त्यो कुरा गरेर आएको अनुभवको आधारमा हामीले एउटा निर्णय पनि गऱ्यौँ। यद्यपि अहिलेसम्म त्यो राम्रोसँग लागू हुन सकेको छैन। त्यसैले मैले मूलत यो जुन यसमा अघि अरू थप्रै सुझावहरू आउँछ, धेरै श्रद्धेय अग्रजहरू यहाँ हुनुहुन्छ, कतिपय कुराहरू यसमा अरू थप क्ल्यारिटी चाहिएला, मैले यसलाई टुङ्ग्याउँछ। मैले जस्तो यहाँ हामीले अवधारणा पत्रमा जुन कुरा अगाडि सारेको थियौँ त्यसमध्येको धेरै जसो कुराहरू खास गरिकन यसलाई यो छनौट गर्ने आधारहरू के हो भन्ने कुरामा धेरै कुराहरू छ। तर फेरि गएर अर्को एउटा जस्तो पहिला स्टार्टअप प्रोग्रामको एउटा कार्यक्रम थियो, उद्योगले गर्ने कि अर्थ मन्त्रालयले गर्ने भन्दा भन्दै त्यो बिचमा किचियो। त्यस्तै अर्को एउटा कार्यक्रम केही अनुदान बाँड्ने, केही राहत दिने भन्ने कन्सेप्ट होइन। मूलत उद्योग मन्त्रालयले लिड गरोस् भनेको। जस्तो यहाँनिर उदाहरणको लागि अर्थ मन्त्रालयले प्रत्येक वर्ष जुन करमा छुट दिन्छ भन्छ, जस्तो यसपालि भनौँ न एसेम्बल गर्ने गाडीको उसमा चाहिँ उसले के सर्टेन कुराको छुट दियो, उद्योग मन्त्रालय त्योसँग कसरी कनेक्टेड छ?
त्यो छुटको प्रयोग गरेर यो वर्ष चाहिँ नेपालमा चाहिँ कतिवटा इन्डस्ट्री आउँछ कि, त्यसले केही नयाँ रोजगारी सृजना गर्छ कि, त्यसको सुरुवात उद्योग मन्त्रालय भएको हो कि होइन? यो नीतिगत सुधारको के क्षेत्रमा यहाँ यो हामीले अहिले सोचेको कार्यक्रम भनेको चाहिँ उद्योग मन्त्रालयको ले निरन्तर रूपमा गर्ने कुराको सन्दर्भमा चाहिँ नीतिगत सुधारको क्षेत्रमा पूर्वाधार विकास तथा सहजीकरण, प्रतिस्पर्धी जनशक्ति विकास, रोजगार, यो जति पनि कुराहरू अहिले हामी यहाँ चर्चाहरू गऱ्यौँ, यसको एउटा यो अवधारणाको यो कार्यक्रमको एउटा मेजर कम्पोनेन्ट यो हुनुपर्छ। यसले निरन्तर रूपमा यो कार्यक्रमले अघि भने मलाई थाहा थिएन पहिला त्यस्तो कोष यहाँ हुने रहेछ कार्यक्रममै उत्पादकको वृद्धि कसरी गर्ने भनेर, त्यो हिजो त्यस्तो एन्टिटीहरू थियो, त्यो अहिले गएको छ भने त्यसको ठाउँ अहिले लिनुपर्छ। वर्षभरि यसले काम गर्नुपर्छ, यसमा डेटा हुनुपर्छ र अन्तिममा गएर बजेट बनाउने बेलामा यो कार्यक्रमले यसको ठाउँबाट चाहिँ अर्थ मन्त्रालयले गाइड गर्न सक्नुपर्छ। यो पटक यो पोलिसी इन्टरभेन्सन भयो भने नेपालमा चाहिँ यो सेक्टरमा अहिले हामीले आइडेन्टिफाई गरेको सेक्टर हामीले बुझाएको अवधारणा हामीले कृषि भन्यौँ, फुटवेयर भन्यौँ, टेक्सटाइल भन्यौँ, निर्माण सामग्री भन्यौँ, मौलिक नेपाली सांस्कृतिक उत्पादन भन्यौँ, धागो कपडाजन्य गार्मेन्ट्स, नेपाली हस्तकला। यसमा हामीले भनेको प्रस्ताव हामीले अनुरोध गरेकोमा जुत्ताको एउटा क्षेत्र छुटेको छ, जो एउटा ठुलो क्षेत्र हो। यो क्षेत्रहरूमा चाहिँ यो पोलिसी इन्टरभेन्सन गऱ्यो भने हुन्छ है भन्ने कुरा चाहिँ यो कार्यक्रमले निरन्तर यसको एउटा स्टडीको गर्ने एउटा कम्पोनेन्ट यसको बनोस्। र जस्तो उपभोगको सन्दर्भमा पनि जस्तो अहिले कुरा आयो यो कपको, म यसमा चाहिँ पोलिसीको कुरा हेर्छु हजुरको। हामीले के कानुन बनायो भने इमोसनको कुरा एउटा भयो, हामीले कानुन के बनायो भने नेपाली उत्पादन चाहिँ 10% भन्दा 10%सम्म बढी शुल्क तिरेर किन्न सक्ने भन्ने बनायो, 15सम्म। अब अहिले हामीले भनेको के हो भने जुन वस्तु नेपालमा सहजतापूर्वक उपलब्ध छ, सरकारी अड्डाहरूले आफूले किन्ने वस्तुको कम्तीमा पनि 70 भनौँ 60 भनौँ यति प्रतिशतसम्म त्यो नेपाली नै किन्नुपर्छ। हामीले यसमा 10% 15%सम्म बढी पैसा तिर्ने भन्ने कुराले काम गरेन। नेपालमा चाहिँ यदि यस्तो कप नेपालमा उपलब्ध छ, नेपाली उपलब्ध छ भनेदेखि भने चाहिँ टोटल यो अड्डाले वर्षभरि खरिद गर्ने सामग्री र सेवा र वस्तुको 70 देखि 80% सामान नेपालमा उत्पादन भएको सामान नेपाली नै किन्नुपर्छ भन्नेबाट सुरु गरौँ त ल। चाहे त्यो प्रहरीको जुत्ता होस्, चाहे त्यो आर्मीको जुत्ता होस्, चाहे हाम्रो सरकारी अड्डामा राख्ने फर्निचर होस्, हाम्रो चाहे जो नेपालमा उपलब्ध भएको कुरा त्यो कम्तीमा त्यहाँबाट हाम्रो उपभोगको एउटा नयाँ यात्रा प्रारम्भ हुन्छ। हामीले अर्को उदाहरणको लागि भनेको थियौँ, जस्तो भाटभटेनी जस्तो स्टोर, अरू पनि हुन्छ, इक्जाम्पल हो मात्रै हो, त्यस्तो स्टोरलाई अलिकति बरु इन्सेन्टिभ दिउँ, करमा कहाँनिर छुट दिने हो, तर उहाँहरूले आफ्नो टोटल स्पेसको कम्तीमा 20% स्पेस चाहिँ नेपाली सामानको लागि नै त्यो स्पेस छुट्याइएको हुनुपर्छ। नेपाली सामानको लागि स्पेस छुट्यायो भनेर भन्नु साथै त्यसले धेरै गर्नै पर्दैन। नेपाली उत्पादनलाई अहिले धेरै अरू कुराहरूमा चाहिँ धेरै अरू इन्सेन्टिभ्सहरू दिनुपर्ने, प्रोटेक्सन दिनुपर्ने कुरै छैन। धेरै मलाई लाग्छ प्राइभेट सेक्टरले पनि धेरै मलाई छुट्टै प्रोटेक्सन दियो यो दियो भन्ने कुरा भन्दा पनि बढी अहिले के नै भनेको छ भनेदेखि भने चाहिँ मलाई अलिकति थोरै पोलिसीले मलाई फेसिलिटेट गरिदियो भनेर भनेको अवस्था छ। अलिकति यो अप्रोच चाहिँ बढी लिने अवस्था बन्यो भने मलाई के लाग्छ भने कम्तीमा अहिले मन्त्रीज्यूले भन्नुभएको जस्तो, श्रद्धेय विमल कोइरालाले भन्नुभएको जस्तो, हामी अब 8-10 वर्ष लाग्छ, 4-5 वर्ष समय लाग्छ, हामी फुटवेयरमा, टेक्सटाइलमा, कन्स्ट्रक्सनमा यो 5-7वटा कुरामा नेपाली उत्पादनको निर्यात पनि गर्न सक्ने, नेपाली उत्पादनले अहिले भएको हामीसँगै भएको अहिले इन्स्टल्ड जुन क्यापासिटी छ त्यसकै आधारमा नै हामीले हाम्रो अर्थतन्त्रलाई एउटा नेक्स्ट लेभलसम्म पुर्याउने अवस्था बनाउन सक्छौँ भन्ने लाग्छ। उद्योग मन्त्रालयलाई यो जुन खालको तदारुकताले देखाएको छ, नभए यस्तो कार्यक्रमहरू घोषणा हुने, महिनौसम्म निर्देशिका नबन्ने, के पनि नहुने, अलपत्र परेर बस्ने जुन कुरा थियो, अहिले मान्य मन्त्रीज्यू श्रीमान सचिवले जुन तदारुकता देखाउनु भएको छ यसलाई पनि उच्च सम्मान गर्दै आज आएको सुझावहरू अरू पनि थप सुझावहरू लिएर यसलाई थप परिमार्जन गरेर यसलाई कार्यान्वयनको चरणमा जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्छु। धन्यवाद।